फ्री हुन्थ्यो होइन, इच्छा के हुन्छ यिनीहरूको त्यसमा भर पर्ने हो नि त। यदि होइन हामी नेपालमा पनि जान्छौँ भन्यो भने अनि तपाईँको चाहिँ अनि नेपालमा त उहाँ अपरेसन फी हुँदैन, आफूले तिर्नुपर्ने हुन्छ। यदि त्यस्तो भने हामीले पनि अरू पालिकाले गरेर सरहको त्यो पनि त्यस्तो किसिमको यसलाई त्यहाँसम्म पुर्याइदिने, काठमाडौँ मेडिकल कलेजसम्म पुर्याइदिने त्यो किसिमको कुरा, त्यो सोच चाहिँ छ, सोच छ, निर्णय भइसकेको छैन। अनि त्यसमा जान्छौँ।
अब जस्तै यो शिविर सञ्चालन त गरियो, खास अब यो शिविर सञ्चालन गर्नुको खास अब उद्देश्य अब के हो?
अब यो कमलबजार नगरपालिका र काठमाडौँ मेडिकल कलेजको चाहिँ संयुक्त आयोजनामा यो चाहिँ कमलबजार नगरपालिकाभित्र अथवा यो क्षेत्रभित्रका नागरिकहरूको लागि एउटा मानवीय सेवा प्रदान गर्ने, एउटा उनीहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउने र विपन्न, अति गरिब, पछाडि र एकदमै आर्थिक अवस्थामा समस्या भएका तथा विभिन्न रोगबाट ग्रसित भएका, उपचार गर्न नसकेका त्यस्ता नागरिकहरूलाई आफ्नो घरैमा, घर दैलोमै एउटा चाहिँ विशेषज्ञ सेवा हामीले उपलब्ध गराउन सक्यौँ भने यो पक्कै पनि एउटा चाहिँ नागरिकहरूका लागि एउटा मानवीय सहयोग हुन्छ र यहाँको चाहिँ स्वास्थ्य अवस्थामा सुधार आउँछ भन्ने उद्देश्यका साथ कमलबजार नगरपालिका र काठमाडौँ मेडिकल कलेजको चाहिँ संयुक्त त्यो उसमा चाहिँ आयोजनामा यो शिविर आयोजना गरिएको हो। र यसको मुख्य उद्देश्य नै त्यही नै हो कि विपन्न, आर्थिक अवस्थामा कमजोर रहेका, उपचार पैसा आर्थिक समस्याले गर्दा उपचार गर्न नसकिएका र नसक्ने त्यस्ता व्यक्तिहरूलाई निःशुल्क रूपमा आफ्नो घर दैलोमै नजिकै पाएक पर्ने ठाउँमा उनीहरूको स्वास्थ्य उपचार गर्ने, उनीहरूको चाहिँ विभिन्न रोगको पहिचान गर्ने र त्यसभन्दा पछि उपचार गर्नका लागि सहयोग गर्ने उद्देश्यका साथ यो निःशुल्क स्वास्थ्य यो शिविर, विशेष स्वास्थ्य शिविर चाहिँ आयोजना गरेको हो।
जस्तै अब गुणस्तरीय सेवा सुविधा आफ्नै गाउँठाउँमा भन्नुभयो, अनि यो सेवा सुविधा यहाँका सेवाग्राहीहरूले गुणस्तरीय सेवा सुविधा पाए कि पाएनन्, यसमा के लाग्छ?
अब यो एउटा शिविर हो र यसमा चाहिँ विशेष स्वास्थ्य शिविरमा हाम्रो चाहिँ कमलबजार नगरपालिकामा पाएक पर्ने ढकारी गाउँपालिका, तुर्माहान गाउँपालिका लगायत यतातिर पञ्चदेव विनायक नगरपालिकामा पनि स्वास्थ्य सेवा लिन छुट भएका नागरिकहरू यो शिविरमा पुगेका छन् र सम्भवतः उहाँहरूले चाहिँ यो विशेषज्ञ स्वास्थ्य शिविरमा सञ्चालन गर्नुपर्ने सेवाहरू उहाँले प्रदान गरिरहेको छ र हामीले पनि त्यही भरमकदुर यसलाई चाहिँ व्यवस्थित तरिकाले सेवा प्रदान गर्ने प्रयास गरिरहेका छौँ। तर ठुलो यो चाहिँ उहाँहरूको चाहिँ उपस्थिति हुँदा ठुलो सङ्ख्यामा एउटा चाहिँ यो स्वास्थ्य उपचारको लागि शिविरमा चाहिँ मान्छेहरूको यो उपस्थिति रहेको हुँदा यसलाई व्यवस्थित तरिकाले हामीले गर्न सकिरहेका छैनौँ, प्रयास गरिरहेका छौँ र अहिलेसम्म शान्तसँग एउटा शिविर प्रदान गरिरहेका छौँ, सेवाहरू प्रदान गरिरहेका छौँ।
एकदमै हिजोबाटै देख्न सकिन्छ हाम्रो हाकिम साहबलाई यहाँ जुन यो व्यवस्थापनको पाटोमा हिजोबाटै नै लाग्नु भएको थियो। अनि सेवाग्राहीहरूले के भनिराख्नु भएको छ भने अलिकति बिहानैदेखि हामी यहाँ बसिरहेका छौँ, तर अलिकति यो अपाङ्ग मैत्री, वृद्ध वृद्धा बालबच्चाहरूलाई छुट्टै व्यवस्था गर्ने भन्ने खालको एउटा कुरा सुनिएको थियो, तर त्यो खालको भएन। अलिकति हामीलाई दुःख भयो, तकलिफ भयो बुढापाका मान्छेहरूलाई, अनि यो अपाङ्ग मैत्री पनि भएन भन्ने गुनासो छ।
होइन, अब हामीले यसलाई व्यवस्थित तरिकाले यो शिविरमा नाम दर्तादेखि लिएर सेवा प्रवाह गर्नका लागि लाइन व्यवस्थापन, दूरी व्यवस्थापन सबै हामीले गरेका थियौँ। तर संयोगवश हामीलाई तपाईँको चाहिँ यो रात्रि 3-4 बजे नै त्यो लाइन क्रस गरेर मान्छेहरू यहाँ अगाडि बसिदिएको अवस्था भयो र उहाँहरूलाई बिहान हामीले अब सजिलै तरिकाले उपचार गर्नका लागि आएको नागरिकलाई अब तपाईँको अरू कुनै तपाईँको एउटा स्वयंसेवक लगाएर, प्रहरी लगाएर अथवा अरू केही बल प्रयोग गरेर पछाडि पनि हामीले हटाउन सकेनौँ र अगाडि आएका व्यक्तिहरूलाई तपाईँको चाहिँ पहिलो उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर नाम दर्ता गरेर स्वास्थ्य सेवाहरू यो सेवा लिने प्रयास हामीले गरिरहेका छौँ। अहिले त्यो व्यवस्थित तरिकाले अगाडि बढ्ने क्रममा छ। त्यो चाहिँ अगाडि आएको चाहिँ सबै समूहहरूलाई हामी उनीहरू उपचारमा गइसकेका छन् र पछाडिपट्टिको भागमा रहेका केही व्यक्तिहरू तपाईँको ज्येष्ठ नागरिक, अपाङ्ग अथवा त्यस्ता महिलाहरूको लागि हामी तुरन्तै यतातिरको साइडबाट हामीले भित्र प्रवेश गर्ने कार्य हामीले चाहिँ गर्ने गरिरहेका छौँ र धेरैजसो त्यस्ता व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, तपाईँको अस्वस्थ व्यक्तिहरू हाम्रो यतातिरको यो स्वास्थ्य संस्थाको त्यो मुख्य लाइन छोडेर उहाँहरू चाहिँ भित्र आएर उहाँहरूले स्वास्थ्य सेवा चाहिँ लिइसकेका छन् र लिने क्रममा रहेका छन्।
एकदमै अब यो शिविरमा सबै खालका अब यो उपचारहरू त सम्भव नहोला हाकिम साहब। अब जुन केही सामान्य खालका उपचार त यहीँ सम्भव छन्, जब यहाँबाट अलिकति रिपोर्टिङ अब रिफर गरेर बाहिर पठाउने कोही कोही बिरामी ती जटिल खालका जस्तै आँखाको भयो, मुटुको भयो, अनि हड्डी सम्बन्धीका त्यस्ता खालका बिरामी भएका मान्छेलाई बाहिर पठाउने त भन्यो, तर अब नगरपालिकाले अलिकति तिनीहरूलाई नगरपालिकाले पठाउने खालको व्यवस्था छ कि उनीहरूले आफ्नो नै आर्थिक बेहोरेर जानुपर्ने हो?
अब यो तपाईँको विशेषज्ञ स्वास्थ्य शिविरबाट यसलाई चाहिँ यसले स्क्रिनिङ गरेका अपरेसन गर्नुपर्ने त्यस्ता केसहरू अपरेसन यो हाम्रो शिविर सकिएको अन्तिम चरणमा त्यो लिस्ट एउटा तयार हुन्छ। यो विशेषज्ञ स्वास्थ्य प्राविधिक स्वास्थ्य टिमबाट त्यो एउटा चाहिँ लिस्ट आउँछ, कतिजना हुन्छन् त्यो सङ्ख्या हामी चाहिँ फाइनल गर्छौँ र कमलबजार नगरपालिकाबाट उहाँहरूलाई निश्चित ठाउँमा उपचार गर्नका लागि हामीले चाहिँ यो शिविरबाट निःशुल्क चाहिँ अपरेसन सेवा निःशुल्क त्यो सेवा लिनका लागि हामीले काठमाडौँ मेडिकल कलेजमै पठाउनुपर्छ। उहाँहरूले मात्रै निःशुल्क गर्ने हो, अरू ठाउँमा हामीले त्यो शुल्क तिरेर निःशुल्क गराउन सक्दैनौँ। र त्यस्तो इच्छुक व्यक्तिहरू जसले काठमाडौँ मेडिकल कलेजमै तपाईँको गएर निःशुल्क स्वास्थ्य सेवा लिन इच्छुक व्यक्तिहरूका लागि हामीले नगरपालिकाबाट त्यस्तो सवारी साधन काठमाडौँसम्म पुर्याइदिने हामी त्यो व्यवस्थाका लागि प्रयास गर्ने भन्ने मेयर साहबले त्यो कुरा गरिसक्नु भएको छ। र हामी अब यो शिविर सकिएको अन्तिम चरणमा मात्रै कति सङ्ख्या हुन्छ, के के गर्ने, कसरी गर्ने भन्ने विषयमा हामी निर्णयमा पुग्छौँ र नगरपालिकाले निर्णय भए बमोजिमको हामी उहाँहरूलाई सेवा पक्कै पनि गर्छौँ। र त्यो सङ्ख्या यकिन अहिले यो शिविरको अन्तिम चरणमा सङ्ख्या चाहिँ आउँछ। र काठमाडौँ मेडिकल कलेजले अपरेसन गर्नुपर्ने व्यक्तिहरूको लागि निःशुल्क अपरेसन सेवा शुल्क निःशुल्क गर्ने कुरा हामीलाई जानकारी भइसकेको छ, प्राप्त भएको छ। र हामीले त्यसभन्दा पछि यताबाटको काठमाडौँबाट फर्कने क्रममा चाहिने केही औषधिको लागि उहाँ आफैले व्यवस्थापन गर्नुहुन्छ। त्यसमा हामी
यताबाट त्यहाँ मेडिकलसम्म, त्यहाँ हस्पिटलसम्म मात्र व्यवस्था गर्ने, उताबाट।
कोही 7 दिन हस्पिटल बस्नुपर्ने हुन्छ, तपाईँको चाहिँ कति केही 15 दिन हस्पिटल बस्नु पर्ने, त्यो रेस्ट गर्नुपर्ने हुन्छ। ती सबै कुराहरूको लागि हामी कसलाई कहिले ल्याउने त्यो चाहिँ व्यवस्थापन गर्न सकिँदैन, त्यो चाहिँ फिक्स हुँदैन। र हामी सम्भवतः काठमाडौँ मेडिकल कलेजमै अपरेसन गर्न चाहने त्यस्ता बिरामीहरू, त्यस्ता अहिले यहाँ सिफारिस भएका व्यक्तिहरूको सूची तयार गर्छौँ। तिनीहरूका लागि हामी काठमाडौँ त्यहाँ निःशुल्क सेवा लिनका लागि त्यहाँसम्म पुर्याउने व्यवस्था गर्ने भनेर मेयर साहबले भन्नुभएको छ। त्यसमा नगरपालिकाको तर्फबाट सहयोग चाहिँ हुन्छ।
धन्यवाद।
यो व्यवस्थापनमा नगरपालिकाको महत्त्वपूर्ण भूमिका पनि छ र यो ठाउँको कारणले पनि केही व्यवस्थापनमा अलि समस्या भएको हुनाले यो तल सेवाग्राहीलाई जानलाई निकै गाह्रो भनेर भनिराख्नु भएको थियो सेवाग्राहीहरू।
हामीसँग भौगोलिक यहाँ बनेको स्वास्थ्य संस्थाको यो जुन प्राथमिक स्वास्थ्य भइरहेको भयो, यो अधिक प्रयोग गर्ने गरी हामीले प्रयोग गरेँ। तर केही कोठाहरू हामीले अपुग भयो। अपुग भएको कोठाहरूमध्ये हामीले तल्लो नजिकै जोडिएको तपाईँको 5 मिटर पनि दूरी नभएको तल्लो घरमा हामीले व्यवस्थापन गरेका छौँ। र यो पक्कै पनि हामीले यो शिविरलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि छुट्टै एउटा खुला चौरमा पाल हालेर विद्यालयको दुईटा कोठामा, क्याम्पसको चारवटा कोठामा यसलाई व्यवस्थित गर्न नसकिने अवस्था भएको हुँदा हामीसँग भएको अधिकतम संरचनालाई उपयोग गर्ने र यसलाई सकेसम्म सेवाग्राहीलाई तपाईँको नजिकबाट त्यो सेवा प्रवाह त्यो लिनका लागि सहज होस् भनेर हामीले एकै ठाउँमा त्यो प्रयास गरिरहेका छौँ। यहाँ भएको सबै हामीले कति यो कोठाहरूलाई त्यही उपयोग हुने गरी हामीले प्रयोग गरेका छौँ। अब मलाई लाग्छ यो करिब करिब व्यवस्थापन र यो कोठा व्यवस्थापन अरूको कुराहरू हेर्दाखेरि हाम्रो विशेषज्ञ स्वास्थ्य शिविरमा आएका चिकित्सकहरू उहाँहरूको भनाइअनुसार व्यवस्थापन पक्षमा उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। यसमा चाहिँ ठिक छ। बाहिर मात्रै भिडभाडलाई अलिक व्यवस्थित किसिमले हामीले यो ठाउँ साँघुरो भएको हुँदाखेरि त्यहाँ चाहिँ केही गुनासाहरू छन्, तर भित्रको हाम्रो सेवा यो चेक जाँच गर्ने, परीक्षण गर्ने र चिकित्सक सेवा दिनका लागि अहिले हामीले प्रयोग गरिरहेको जुन एउटा कोठा र ऊ छ, काउन्टर छ, त्यो चाहिँ उपयुक्त नै छ जस्तो लाग्छ मलाई।
हजुर, अब कमलबजार नगरपालिकाले के कति अपेक्षा गरिरहेको छ, सेवाग्राहीहरू के कति आउलान्, यहाँ चाहिँ सहज रूपमा कतिले लग्लान्, के छ मोटामोटी?
अब सेवाग्राही त अब हाम्रो यहाँ चाहिँ बिरामीहरू आउने क्रम जारी नै रहेको छ र सम्भवतः प्राविधिक हाम्रो यो डाक्टरहरूको टोलीबाट आज 5-6 बजेसम्म सक्ने कि भन्ने उहाँहरू त्यो हुनुहुन्छ। भोलि नै उहाँहरू कालीकोट पुग्ने हो र यदि हाम्रो 4 बजेसम्म अथवा सम्भवतः 5 बजेसम्म नाम दर्ता भइसकेका बिरामीहरूलाई आज तपाईँको सकिएन भने भोलि पनि निश्चित 10-11 बजेसम्म पनि जान सकिने कुरा अघि हाम्रो छलफलमा हाम्रो केएमसीबाट आएको चाहिँ मेडिकल टिमका सरहरू र हाम्रो नगर प्रमुखज्यूबाट त्यो जानकारी भएको थियो। र सम्भवतः आज सकिएन भने तपाईँको भोलि पनि त्यसलाई चेक जाँच र परीक्षण गर्ने यो सेवा प्रवाह गर्नेतर्फ जाने भन्ने चाहिँ एउटा त्यो सूचना छ। र अहिले हामी हेर्दै जाउँ, हामी बेलुका निश्चित 4-5 बजेसम्म हामी कतिजना बाँकी हुन्छ, कतिजनाको पूर्जा काटिएको हुन्छ, कतिजनालाई उपचार गर्न बाँकी हुन्छ, त्यसका आधारले तपाईँको भोलि हुने कि आजै तपाईँको 1-2 घन्टा थपेर बेलुका सकिने भन्ने कुराको निर्कोल चाहिँ हुन्छ।
हजुर हजुर, जे होस् अब सेवाग्राही अलि बढी नै भयो भने केही समय थपिन सक्छ भन्ने खालको प्रारम्भिक।
थपिने हामीले नगर प्रमुख र हाम्रो काठमाडौँ मेडिकल कलेजको उहाँहरूको टोलीबाट आएको जानकारी र सूचना अनुसार आज भ्याउन सकिएन भने भोलिसम्म, भोलि 10-11 बजेसम्म जाने र त्यो टोली भोलि नै यताबाट कालीकोट पुग्नुपर्ने सूचना हामीले पाएका छौँ। ल धन्यवाद।
हस्, धन्यवाद।